मान्छे एउटा यस्तो प्राणी हो जसले बाँच्नको लागि कथा बनाउँछ क्या। तपाईँहरू एकदम सुरक्षित ठाउँमा हुनुहुन्छ। म त भन्छु संसारको सिनेमा हेर्नुहोस्, तर सिनेमा चाहिँ आफ्नै बनाउनुहोस्। अधिकांश कलेजहरूको स्टुडेन्टहरू चाहिँ विदेशी सिनेमाहरूबाट गाइडेड हुनुहुन्छ एकदमै। मलाई मेरो बुढी कहिले यस्तो राम्रो लाग्छ, रिस उठ्यो भने फेरि अरे कस्तो चाहिँ श्रीमती पाएछु यार भनेपछि म एकै घन्टा घन्टामा पनि हिरो र भिलेन भइरहेको हुन्छ कि। त्यो परिस्थितिले हो नि त। सिनेमाका हिरो र भिलेनहरू पनि तपाईँहरूले अब बनाउँदाखेरि चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट हुनु हुँदैन। कलाकार त डाइरेक्टरको त ऐनै भन्छु म। आर्टिस्टहरू त डाइरेक्टरले त्यो अडियन्सलाई त्यो आफ्नो जुन प्रोजेक्सन गर्छ त्यो ऐना हो जस्तो लाग्छ है मलाई। म मेरो पढाइ बिग्रिएर सिनेमामा आएको मान्छे हो। म फिल्म कलेज पढ्छु, एक वर्षमा म यस्तो खतरा सिनेमा बनाउँछु भन्ने त्यो हावाको उडाइ कसैलाई छ भनेदेखि तपाईँहरू जमिनै टेक्नु, पढेको मान्छेहरू आउनुपर्छ भन्ने लाग्छ क्या, लाग्छ। अहिले पनि इन्डस्ट्रीमा चाहिँ पढेको मान्छे आएर चाहिँ हामीलाई लात हानेर निकाल्नु पर्यो कि अब तपाईँहरूको काम सक्यो, अब हामीले हाँक्ने हो इन्डस्ट्री भनेर। नेपाली फिल्म इन्डस्ट्रीमा छ नि मुर्गा फसाउने भन्ने छ नि त, त्यो काम यो जेनेरेसनबाट चाहिँ अब नहोस्। म कलेज पढेर आएको यत्रो मान्छे होइन, यिनीहरू पढेको छैन इन्डस्ट्री हाँके भनिरहेको छ, यिनीहरूकोमा आएर म यहाँ यत्रो काम गर्ने गर्छु, क्ल्याप हान्छु अथवा यो गर्छु भन्यो भने चाहिँ तपाईँले जहिले पनि आफूलाई सानो र सिक्ने चाहना राखिराख्यो भने चाहिँ तपाईँलाई इन्डस्ट्रीले जहिले स्वागत गर्छ। फिल्म भनेको एक हिसाबको वारै हो क्या। त्यहाँ को को मर्छ भने एउटा त प्रड्युसरै मर्छ सबभन्दा पहिला त। कोठाभित्र सिकेको सिपले वारमा काम गर्दा वारको लागि त पहिला एक दुईवटा वार त लड्नु पऱ्यो नि। क्रिएटिभ त तपाईँहरू आफै हुनुपर्छ। त्यसको लागि चाहिँ वर्किङ आवर बढाउनुहोस्, सपनामा फिल्म बनाएको देख्नुहोस्, यही हो। शुभकामना तपाईँहरूलाई। Thank you.
Kantipur Film Academy.
र तपाईँहरूलाई एकदमै स्वागत छ। मेरो नाम चाहिँ प्रदीप भट्टराई हो। म सिनेमा इन्डस्ट्रीमा चाहिँ विगत 57 सालदेखि, 58 सालदेखि, ठ्याक्कै 58 सालदेखि म सिनेमा इन्डस्ट्रीमै छु। विभिन्न चरणहरू पार गर्दै, सिक्दै, ठोकिँदै, लड्दै, उठ्दै, हिँड्दै भने जस्तो। म चाहिँ काठमाडौँ पढ्ने खालको भएर काठमाडौँ आएको। अनि काठमाडौँ आएपछि अलिअलि पढियो, धेरै सिकियो। जिन्दगीले पढाउँदो रहेछ कि सबैभन्दा धेरै त यो कलेज सलेज। अब यो तपाईँहरू अहिले पनि कलेजमा हुनुहुन्छ, कलेजले सबै सिकाउँछ भन्नेमा पनि नपर्नु। सिक्ने तपाईँहरूले नै हो, सिक्ने तपाईँको जिन्दगीले नै सिकाउने हो। सबैभन्दा ठुलो गुरु भनेको तपाईँको जिन्दगी हो। म पनि त्यस्तै भएर जिन्दगीले सिकाउँदै गर्दा कलेजहरूबाट भन्दा बढी जिन्दगीले सिकाएर अनि फिल्म स्टोरी भन्नुपर्छ भन्नेतिर, आफ्ना दुःखहरू भन्नुपर्छ भनेर अनि म पुरै जर्नी भन्नुपर्छ र उहाँहरूलाई त्यस्तो यति लामो छ कि जर्नी कि होइन, यो ओहो यस्तो दुःख गरेर त के गर्नु भन्ने होला भन्ने डर लाग्छ क्या तपाईँहरू होइन। धेरै दुःख, किनभने सिनेमाको हिरोले जहिले दुःख पाउँछ नि त होइन, अनि बल्ल सुख पाउँछ क्या लास्टमा क्या, हिरो हुन्छ भन्यो भने चाहिँ दुःखले हिरो बनाउँछ नि त जहिले पनि सिनेमामा। तपाईँहरू पनि त्यति दुःख गर्नुहोस् भन्छु म चाहिँ जिन्दगीमा के। यस्तो होस् कि तपाईँकै कथामा सिनेमा बन्दाखेरि पनि गजबको सिनेमा बन्ने दिन जुन दिन आउँछ तपाईँहरू राम्रो फिल्म मेकर भएर निक्लिन्छ। त्यो भएर दुःख चाहिँ गर्नुपर्छ, दुःखबाट चाहिँ डराउनु हुँदैन। हिरो डराउँदैन नि कहिले पनि दुःखबाट, जहिले पनि दुःखसँग लड्न खोज्छ हिरो। मैले पनि धेर थोर आफूलाई पुग्ने जतिको आफूले बोक्न सक्नेसम्मको दुःख बोकेर चाहिँ यहाँसम्म पार गरेको हो होइन। अब मैले पहिला सिनेमाहरू गरेँ, सुरुको चरणहरूमा मैले फिल्ममा आउँदाखेरि म बिना विभागीय भन्थेँ कि त्यो एकजना कलेज पढ्न गयो, कलेजमा पढाइ नै नहुने, सरकारी कलेज पढियो। अनि तपाईँको कस्तो भने प्राइभेट कलेज पढ्ने हैसियत थिएन आफ्नो, उताबाट त पठाएँ तर सरकारी कलेज पढेपछि पढाइ नै नहुने, कहिले त्यसको हातै काट्यो भन्थ्यो, आज हात काट्यो भने अब 15 दिन कलेजै पढाइ हुँदैन हेर्नु है त्यहाँ। अनि अलिअलि पैसा लिएर आएको थिएँ, अब त्यहाँ एडमिसन गर्न यो गर्न भनेर आएको थिएँ। अनि त्यतिखेर चाहिँ कस्तो थियो भने सोबीको केटाहरूले चाहिँ हामी मार्फत चाहिँ भर्ना गऱ्यो भने, एडमिसन गऱ्यो भने चाहिँ तिमीहरूलाई ट्युसनहरू त्यो ऊहरू कोचिङ क्लासहरू चाहिँ हामी फ्रीमा गरिदिन्छौँ भन्थ्यो कि।
अनि आउने बित्तिकै म र एकजना साथी आएको थियौँ, सोबिउ सभापतिको हातमा पैसा हालिदिएको, उसले एडमिसन पनि गरिदिँदैन, पैसा पनि फिर्ता दिँदैन, हेर्नु है। अनि कलेजको हालत त्यस्तो छ कि म त त्यहाँबाट निक्लिने पनि अवस्था छैन। हेर्नु नि, यही हुन्छ नि हिरोलाई जहिले पनि सिनेमा के हुन्छ भने न अगाडि बढ्न सक्छ त न निक्लिन सक्छ कि त्यहाँबाट के। अनि अन्त कलेज पढ्नलाई पनि अब एडमिसन गर्ने पैसा छैन, हेर्नुहोस् त्यहीँ गइसक्यो। अनि दाइ कहिले गरिदिने ल भने, ए हुन्छ तिमीहरूको किन आत्तिन्छौ, पढिरहेको छौ त, केही रोकेको छ तिमीहरूलाई यहाँ आउन, मेरो नाम लिने छिर्न दिएन भने भन्छ होइन। अनि त्यसरी गर्दा गर्दा अनि कलेज म पुल्चोकमा बस्थेँ त्यतिखेर, पुल्चोक भन्ने ठाउँ तपाईँहरूलाई थाहा होला। अनि मेरो कलेज यहाँ थियो, सरस्वती क्याम्पस भन्ने ठमेलमा, हेर्नु है, हिँडेर आउँथ्यौँ हामी त्यहाँसम्म हिँडेर, किनभने अब दिनदिनै भाडा तिर्ने पैसा त थिएन नि त, गाउँबाट आएको मान्छे हो है। अनि त्यो हिँडेर आउँदाखेरि र कलेज नलाग्दाखेरि चाहिँ अनि त्यो दिनदिनै पढाइ नहुँदाखेरि चाहिँ मन मर्दै जान थाल्यो कि, ह्याबिट हो नि त। तपाईँ राम्रो मान्छेको सङ्गत भयो भने राम्रै हुन मन लाग्छ, नराम्रो भयो भने नराम्रै हुन मन लाग्छ नि त। अनि त्यो पढाइ भइरहेको भए पढ्न मन लागिरहेको थियो। त्यो 3 महिना 4 महिना 5 महिना पढाइ नहुन थालेपछि त आज पनि हुँदैन यार, नजाने होला भनेर अब अल्छी लाग्न थाल्यो कि। अनि कलेजै नजाने भइसकेपछि फेरि नपढेर चाहिँ यहाँ पुगिन्छ भन्न खोजे होइन है मैले, एकदमै तपाईँहरू मलाई परेको घटना मात्रै हो त्यो होइन। अनि त्यो कलेजबाट अब बाहना अरू काम पनि छैन, त्यो भएपछि के भने त्यो पहिला पहिला चाहिँ त्यो सेकेन्ड ह्यान्ड बुकहरू र पेपरहरू चाहिँ रोडभरि छ्यापछ्याप्ती बेच्न राख्थ्यो कि। अब अहिले त त्यो चलन यो फुटपाथ भन्ने नै लगभग लगभग हराउन थालिसक्यो नि त। अनि हामी पत्रिका पढ्थ्यौँ, पत्रिकामा पनि अब त्यो राजनीतिक त्यो पोलिटिकल न्युजहरू होइन कि त्यो आर्ट र सिनेमाको भनौँ न, सिनेमा आर्ट एन्ड लिटरेचरको चाहिँ कुराहरू हामी पढ्दाखेरि चाहिँ यति धेरै पढ्न थालेछौँ कि किन्न नसक्ने पढ्ने मात्रै के। अनि त्यो पत्रिका पसलेहरूले त स्टिच लाउन थाल्यो त्यसपछि, हेर्नु है अब स्टिच लाउँछ त्यो पछि हाम्रैबाट सुरु भयो हो भन्दा पनि हुन्छ त्यो। अनि हामी मिलाएर अब अलि अर्को मान्छेलाई बेच्दै गर्दा यसो खिटिक्क स्टिच खोलेर पनि पढ्थ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ मैले चाहिँ एकचोटि के देखेँ भने त्यो गुण सिनेमा हलको 5औं वार्षिक उत्सव थियो, त्यसमा चाहिँ धेरै फिल्म इन्डस्ट्रीको मान्छेहरूले शुभकामना दिनुभएको थियो कि आफ्नो ब्यानरसहित के कम्पनी के केमा। त्यसमा एउटा ब्यानरकोमा चाहिँ मेरो आँखा पऱ्यो, किनभने त्यहाँ फोन नम्बर पनि थियो कि। अनि मैले थाहा छैन अब म सिनेमाको लागि बच्चैदेखि त्यो भन्ने केही थिएन, मलाई चाहिँ एकदम बच्चैदेखि सिनेमामा आउने मन थियो भन्ने मेरोमा केही छैन है। म त्यो धकेल्दा धकेल्दा त्यो ठाउँमा पुगे हो कि परिस्थितिले धकेल्दा धकेल्दै। अनि त्यसपछि त्यहाँ के इन्ट्रेस्ट जाग्यो थाहा छैन मलाई। अनि मैले त्यो कम्पनीमा फोन गर्न थालेँ, गरेपछि धाउन थालेँ क्या म, धाउन थालेँ। त्यतिखेर उहाँहरूको एउटा सिनेमा बन्दै थियो, बेइमानी भन्ने सिनेमा। त्यसमा चाहिँ शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठहरू, विपना थापाहरू हिरो हिरोइन हुनुहुन्थ्यो। अनि म त्यसमा बिना विभागीय एकदमै लिचड भएर लागेको म जाने, अब ठाउँ थिएन तैपनि म गइराख्ने। अनि केमा राखौँ त तिमीलाई भन्थ्यो कि। अनि प्रोड्युसरहरूको मान्छे चाहिँ राख्ने भनेको जहिले पनि डाइरेक्सन डिपार्टमेन्टमा हो, याद गर्नु। प्रोड्युसरको मान्छे कोही आछ भनेदेखि, किनभने डाइरेक्टर हुनलाई सिप चाहिँदैन नि त, लाइट बोक्नलाई पनि त्यो रिफ्लेक्टर बोक्ने, किनभने बोक्न प्रोपरली सकेन भने त ढल्छ लाइट पनि। एक्टिङ गर्न सिप, त्यो सिप चाहियो, अरूको त सबै मेकअपको उसको सबैको सिप चाहिन्छ नि त। एउटा डाइरेक्सन डिपार्टमेन्ट मात्रै हो जहाँ सिप चाहिँदैन, जहाँ दिमागले मात्रै काम गर्छ नि त हाम्रो त होइन। अनि त्यो हिसाबले मलाई बिना विभागीय त यसो सबैको काम हेर्नु, कहाँ कहाँ खाली छ तिनीहरूको काम गरिदिने भनेर मलाई बिना विभागीयमा राखेर, तर मलाई चाहिँ के भने निर्देशनतिरै चाहिँ अलिकति लगाव, किन थाहा मलाई चाहिँ कथा भन्न मन पर्थ्यो कि स्कुलमै हुँदाखेरि पनि अलिकति वक्तित्व कलामा अलिकति क्रिएटिभ उसमा चाहिँ स्टोरी भन्नेमा चाहिँ मेरो अलिकति लगाव भएको हिसाबले चाहिँ अनि त्यतातिर ढल्केछु म के। अनि मैले त्यहाँ एउटै सिनेमामा धेरै मान्छेहरूको काम गरेर पनि सिनेमाको चाहिँ एउटा सहनिर्देशकले के के काम गर्दो रहेछ भन्ने कुरा लगभग लगभग सिकिसकेको थिएँ मैले के। अनि म विजय चालिसे भन्ने डाइरेक्टर हुनुहुन्थ्यो उहाँ त्यो फिल्मको, म उहाँको अर्को फिल्ममा मुख्य सहायक निर्देशक उहाँले लिनुभएको थियो कि मलाई। मैले भने त्यो बिना विभागीय भएर काम गर्दाखेरि पनि मैले उहाँको त्यति धेरै विश्वास जितेर अर्को सिनेमामा चिफ एडी भएर काम गरेँ।
मेरो चाहिँ सिनेमा, त्यसपछि सिनेमा छोडेर म चाहिँ टेलिभिजनको प्रोग्रामहरूतिर आएँ। कान्तिपुर टेलिभिजन भर्खर खुलेको थियो, अनि त्यसमा चाहिँ हामीले चाहना मनको भन्ने नयनराज पाण्डे दाईले बनाउनु भएको चाहिँ सिरियल थियो, त्यो 52 भएको, त्यसमा काम गरियो चिफ एडी भएर। त्यसपछि नारी भन्ने 100 एपिसोडको सिरियल गरियो होइन। अनि त्यो नारी भन्ने गर्दा गर्दै म जोडीसँग भेटघाट भयो। त्यसपछि म सञ्चारमा मैले 14-15 वर्ष जति त्यहाँ काम गरेँ। अनि त्यसपछि आएर मैले जात्रा सिनेमा गरेर त्यसपछि त तपाईँहरूलाई सिनेमाको जर्नी लगभग थाहा छँदैछ होइन। मान्छे एउटा यस्तो प्राणी हो जसले बाँच्नको लागि कथा बनाउँछ क्या, बाँच्नको लागि बच्नको लागि कथा बनाउँछ क्या। बच्नु भनेकै बाँच्नको लागि हो। हामी स्टोरी बनाउने हो क्या मान्छे भनेको। अनि स्टोरी बनाउनेको पनि सबैभन्दा सर्वोच्च उपाय भनेको चाहिँ सिनेमा हो। तपाईँहरू एकदम सुरक्षित ठाउँमा हुनुहुन्छ। मैले सबैभन्दा तपाईँलाई के भने कथा भन्ने पेसा भनेको सबैभन्दा सुरक्षित पेसा हो संसारको। तपाईँहरू एकदमै सुरक्षित ठाउँमा हुनुहुन्छ। तर एउटै मात्र के भने यो सुरक्षित पेसामा कम्पिटिसन यति धेरै छ र यति धेरै क्रिएटिभ हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू आजकै दिनबाट तपाईँहरूलाई पक्कै पनि यो दिनसम्म आउन तपाईँहरूको फिल्म मेकिङको तपाईँहरूले क्लास लिएको आज फर्स्ट डे होइन जस्तो लाग्छ। तपाईँहरूले कति धेरै सिनेमाहरू हेर्नु भएको छ, तपाईँहरूलाई कति सिनेमाले मोटिभेट गरे होला, म पनि यस्तो सिनेमा बनाउन पाए हुन्थ्यो, यस्तो कथा भन्न पाए हुन्थ्यो भन्ने, यस्तो सिनेमाभित्र अभिनय गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको सबैको मनमा तपाईँहरूले आफूलाई आफूलाई आफै गुरु भएर आफैलाई धेरै कुरा सिकाइसक्नु भएको छ। त्यो कुरालाई चाहिँ त्यो सिक्ने, त्यो गुरुलाई त्यो सुन्ने कुरालाई चाहिँ कहिले पनि नरोक्नु होला, सधैँ सिक्नु होला। कलेज भन्ने त एउटा तपाईँहरूलाई के भने एउटा बहाना जस्तो मात्रै हो नि त होइन। यो चाहिँ कस्तो भने ध्यान गर्ने मान्छेहरूलाई चाहिँ त्यो एउटा विशेष खालको त्यो मेडिटेसनको 3 महिने 6 महिनेको कोर्स हुन्छ नि त। तर ध्यान गर्नुपर्ने त तपाईँले फिल्डमै हो नि त। आँखा चिम्लिएर म शान्त हुन्छु भनेर ध्यान गर्न सिकाउँछ त्यहाँ। तर तपाईँको यो संसारमा आउँदाखेरि त कसैले तपाईँलाई रिस उठायो भने एकछिनै म ध्यान गर्छु अनि तपाईँ कम गर्छु रिस भनेर त हुँदैन नि त। तपाईँ त्यहाँ हेर्दा हेर्दै शान्त हुन सक्नुपर्छ क्या। कलेज भनेको पनि त्यही हो क्या, तपाईँलाई एउटा गाइड गरिदिन्छ, तर तपाईँले फिल्डमा खट्ने त तपाईँ आफैले हो नि त फिल्मको होइन। त्यो हिसाबले तपाईँहरू त्यसको लागि एकदमै तयार रहनु होला। त गर्ने तपाईँहरूले हो क्या, टिचरहरूले तपाईँहरूलाई एउटा तपाईँको यो एकदम धेरै कुराबाट चाहिँ भड्किएको मनस्थितिलाई चाहिँ एउटा टाइमभरि यो एक वर्षभित्र चाहिँ तपाईँहरूलाई चाहिँ के भने cinema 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 भन्ने त्यो सिनेमाको ध्यानभित्र मात्रै अड्काइदिन्छ नि त होइन। अनि त्यसपछि टेक्निकल कुराहरू सिकाउँछ जुन तपाईँहरूले तुरुन्तै सिक्न सक्दैन क्या। टेक्निकल कुरा फिल्म मेकिङको अथवा एक्टिङको टेक्निकल कुरा क्या, यो कुराहरू चाहिँ गऱ्यो भने चाहिँ जो चाहिँ संसारका मान्छेहरूले प्रमाणित गरेर आएका कुराहरू हुन्छ नि त, जुन आफैले सिक्दा ती उनीहरूले सिक्दा वर्षौँ लागेको थियो, तपाईँहरूले तिनीहरूका कुरा हुन्छ नि त्यो एउटा खतरा मान्छेको जिन्दगीभरि उसलाई भोग्नुभन्दा उसले लेखेको एउटा किताब पढ्यो भने उसको अनुभवहरू बुझिन्छ भन्छ नि त। धेरै मान्छेहरूले के भन्छ भने कोही मान्छेको जीवनी पढ्नु छ भने अथवा जीवनबाट सिक्नु छ भने उसको बायोग्राफी पढे हुन्छ क्या, कसैको सिनेमा हेरे हुन्छ क्या, उसको लगभग लगभग त्यही हो कि क्रिम कुरा चाहिँ त्यतिमै थाहा हुन्छ। यो कलेजले पनि तपाईँहरूको लागि त्यही क्रिम कुराहरू दिन्छ, टेक्निकल कुराहरू, क्रिएटिभ कुरा चाहिँ दिँदैन कलेजले। यो एकदमै क्रिएटिभ चाहिँ तपाईँहरू आफै हुनुपर्छ, किनभनेदेखि नभए त कलेजले दिने भने त यो फ्याक्ट्रीबाट बनाएको पार्लेजी बिस्कुट भने जस्तो हुँदैन नि, जुन खाए पनि एउटै स्वादको, जुन खाए पनि तपाईँहरू फरक फरक स्वादको भएर निक्लिनुपर्छ होइन। त्यो तपाईँहरूले आफ्नो स्वाद बनाउने हो जस्तो लाग्छ। त्यसको लागि तपाईँहरू संसारको सिनेमा पनि हेर्नुहुन्छ होइन, सिनेमाबाट सिक्नुहुन्छ। म त भन्छु संसारको सिनेमा हेर्नुहोस्, तर सिनेमा चाहिँ आफ्नै बनाउनुहोस्, किनभने संसारले बनाएका सिनेमा ती राम्रा सिनेमाहरूको चाहिँ त्यो बन्ने रियालिटी अर्कै हुन्छ कि हामीले हेर्ने रियालिटीबाट मात्रै हेरिरहेका हुन्छौँ। तिनीहरूका बन्ने दुःख, त्यो कथा ठ्याक्कै हुबहु नेपालमा बनाउँदा नचल्दिन सक्छ कि। म तपाईँलाई एउटा सिनेमा मन पर्यो विदेशी डाइरेक्टरको, टेरेन्टिनोको एउटा सिनेमा मन पर्यो अथवा कुनै एउटा उसको मन पर्यो होइन, अनि तपाईँ त्यसैको ह्याङमा हुन्छ नि म यस्तो भन्दा कमको सिनेमा बनाउँदिनँ भन्ने हुन्छ कि।
जबकि त्यो उसको रियालिटीमा बनाएको सिनेमा हो क्या, उसको सेटिङ होइन, उसको त्यो कल्चरल भ्यालुहरू हुन्छ। किनभने नेपालीहरूले सिनेमा बनाउँदा नेपाली माटोकै गन्ध चाहिन्छ नि त होइन। हामीले कि त बाहिरको ग्लोबल अडियन्सको लागि सिनेमा बनाउने हो भने त्यो अनुसारको गर्नु पर्यो होइन। मैले यो यतातिर किन लगेको भनेदेखि अधिकांश कलेजहरूको स्टुडेन्टहरू चाहिँ विदेशी सिनेमाहरूबाट गाइडेड हुनुहुन्छ एकदमै। अनि आजै तपाईँहरूले सुरुको दिनमा भएर के भने तपाईँहरू त्यसमा त्यो फ्रेमभित्र नपर्नु है भनेर मैले भनेको। अनि यस्तो हुन्छ कि उहाँहरू सिनेमा भनेको योभन्दा कम होइन यार, सिनेमा त यस्तै मात्रै हो होइन। धेरै धेरै सिनेमा फिल्म मेकरहरू हुनुहुन्छ होइन, वाङ्कर वाई हुनुहुन्छ होला, मार्टिन स्कोर्सेस हुनुहुन्छ होला, जति पनि हुनुहुन्छ एकदमै खतरा सिनेमा रसियन सिनेमा फिल्म मेकरहरू त्यत्रो हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ के भने एउटा यस्तो हुन्छ कि अनि त्यो सिनेमाभन्दा कमको सिनेमा चाहिँ म बनाउँदिनँ जिन्दगीमा भन्ने हुन्छ कि। अनि पढाउँदाखेरि पनि यसरी पढाइदिया हुन्छ कि टिचरहरूले, सिनेमा भनेको चाहिँ हामीले बनाउनु चाहिँ यस्तो हो है, हामी पढ्ने मान्छेहरूले चाहिँ यस्तो सिनेमा बनाउने हो भनेर यस्तो सेट हुनुहुन्छ कि। अनि त्यो कलेजबाट पास आउट भएर निक्लिँदाखेरि साँच्चीकै नेपाली फिल्महरूलाई हेट गर्ने भएर निक्लिया हुन्छ क्या। मैले धेरै स्टुडेन्टहरू देखाएको छु र मैले भन्छु पनि, तिमीहरूले जबसम्म दीपक राज गिरीलाई रेस्पेक्ट गर्न सक्दैन, किनभने दीपक राज गिरी अडियन्सको मन जित्या मान्छे हो नि, रामबाबु गुरुङ अडियन्सको मन जित्या मान्छे हो नि त होइन। उहाँहरूको सिनेमा ग्लोबल अडियन्स अथवा त्यो ग्लोबल त्यो वर्ल्ड सिनेमाको फिल्म मेकरहरू जो हुनुहुन्छ उहाँहरूको क्वालिटीको पक्कै छैन। किनभने हाम्रो सिनेमा कति चाहिँ पुरानो छ र के, हाम्रो सिनेमा आफै यङ भर्खर के, हामीले आफ्नै कथामा आफ्नै टेक्निसियन भएर होइन आफ्नै तरिकाले सिनेमा भन्न थालेको कति भएर भएकै छैन कि होइन। सिनेमा कति वर्ष भयो, यति वर्ष भयो सिनेमा नेपालमा बन्न थाले, आमा भन्ने बन्यो के बन्यो भन्छ। आमा भन्ने सिनेमा बाहिरको कथा ल्याएर, बाहिरको राइटरले लेखेर, बाहिरको डाइरेक्टर आएर, बाहिरको टेक्निसियनहरू आएर बनेको हो क्या, नेपालको हो नि त होइन। अनि हो, अनि त्यसपछि तपाईँको त्यहाँ सबै कामहरू इन्डियामा हुन्थ्यो। त्यसपछि बिस्तारै के हुँदै गयो भनेदेखि मेन मेन टेक्निसियनहरू बाहिरको आउनु थाल्यो। अनि अलिअलि त्यो सिनेमा बन्दाखेरि जुन मैले जसरी जसरी सिकेँ एउटै सिनेमाबाट दुईवटा सिनेमाबाट, अनि त्यस्तो मान्छेहरू सपोर्टिङ कास्ट एन्ड क्रु चाहिँ अनि त्यसपछि यहाँको लिने भनेर अनि बिस्तारो अनि त्यसपछि मेन हेडहरू चाहिँ उतै हुन्थ्यो, क्रिएटिभ हेडहरू सबै उतै हुन्थ्यो। अनि बिस्तारो त्यो 20औं वर्ष उताकै दिमागले सिनेमा बन्न थाल्यो। पछि यहाँको मान्छेले सिक्यो, सबै डाइरेक्टर पनि यहाँको भयो। तर कसरी सिक्यो भनेदेखि उहाँहरूमा एकदमै म चाहिँ कृतज्ञ के छु भनेदेखि उहाँहरूले फेरि बनाएको त्यो कच्ची बाटोलाई हामीले अलिअलि भए पनि सम्याउने काम गरेका छौँ। तपाईँहरूले त्यसलाई पिच रोड बनाउनु होला, वरपर फुल पनि राख्नु होला, फुटपाथ बनाउनु होला, त्यो तपाईँहरूको जिम्मा हो होइन। अनि त्यसरी उहाँ यहाँको मान्छेले गरे पनि के भने त्यो ह्याबिट चाहिँ के भने ए सिनेमा भनेर चाहिँ यस्तो हुनुपर्छ भनेर अनि उताबाटको कथाहरू लिने के, इन्डियाबाट सिनेमा चोर्यो, इन्डियन फिल्महरूबाट सिनेमा चोर्यो भन्ने धेरै चाहिँ आरोपहरू खेप्यो नि त। चोरेको होइन भने के, जे सिक्यो त्यो गर्ने होइन त, जे सिक्यो त्यो गर्ने हो कि। अनि त्यो चिज पनि भत्काउँदै अनि हामीले के गर्यौँ, अब हामीले आफ्नै कथा भन्नुपर्छ भनेर अनि त्यसपछि हामीले बल्ल यो 20-22 वर्षभन्दा बढी भएको छैन नेपाली सिनेमाले आफ्नै माटोको कथा भनेर आफ्नै यो झ्यालबाट देखिने ढोकाबाट देखिने पात्रहरू जस्तै हुनुपर्छ हाम्रो सिनेमाको पात्रहरू भनेर सिनेमा बनाउन थाले हामीले 20 वर्ष भयो कि। अनि हामीले हामीलाई हाम्रो सिनेमा त्यो सिनेमासम्म पुगेन भनेर भन्ने भन्दा पनि हामीले काम गर्न बाँकी छ भनेर लाग्नु पर्यो होइन। त्यो हिसाबले मैले चाहिँ तपाईँ संसारको सिनेमा हेर्नुहोस् तर आफ्नै सिनेमा बनाउनुहोस् भन्छु म चाहिँ होइन। नेपाली सिनेमालाई चाहिँ माया गर्नु यो आजकै दिनबाट चाहिँ त्यो अग्रजहरू के, तपाईँहरू आज यस्तो एउटा खेती गर्ने ठाउँमा हुनुहुन्छ। सिनेमा भनेको खेती नै हो कि, उमार्ने चिज हो नि त। तपाईँहरूको त्यो सिडलाई, तपाईँहरूको आइडियालाई त्यहाँ माटोमा हालेर त्यहाँ पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, त्यसमा घाम पुर्याउनु पर्यो होइन, खन्नु पर्यो, जोत्नु पर्यो, त्यो सबै काम गरेर तपाईँहरू उमार्ने ठाउँमा हुनुहुन्छ नि त। त्यसको लागि त्यो अगाडिका किसानहरूलाई चाहिँ रेस्पेक्ट गर्नु तपाईँहरू होइन। त्यो भइसकेपछि हुन्छ नि उहाँहरूको भ्यालु थाहा हुन्छ नि, उहाँहरूले यस्तो दुःख गरेर यो इन्डस्ट्रीलाई आज बचाएको भएर हामी पनि यो फिल्डमा आउन पाइरहेछौँ भनेर रेस्पेक्ट गऱ्यो भनेदेखि तपाईँहरूको चाहिँ के भने यहीँबाट अनेस्ट हुन थाल्छ नि। असल एउटा फिल्म मेकर जबसम्म असल हुँदैन एउटा राम्रो फिल्म मेकर बन्दैन के। किनभने फिल्म मेकर भनेको बायस हुनु हुँदैन नि त। तपाईँ सिनेमाको कथाभित्र धेरै पात्रहरू हुन्छ नि त, अनि त्यो पात्रहरू हेर्नु न, बाहिरको सिनेमाहरू र हाम्रो सिनेमाहरू के भन्छ, भिलेन पनि भिलेन लाग्दैन के, उसको परिस्थिति मात्रै देखाइदिन्छ कि त्यो राइटर डिरेक्टरले के भने उसको परिस्थिति, यो परिस्थिति भएर यो मान्छे नेगेटिभ भयो है, र यो परिस्थिति भएको कारणले यो चाहिँ पोजिटिभ भयो भनेर देखाउँछ नि त जहिले पनि, होइन? अनि त्यहाँ बायसनेस हुँदैन के त्यहाँ राइटरको के। हामी त के भने हिरोलाई एकदमै राम्रो मान्छे देखाउने, अनि हिरो भिलेनलाई चाहिँ के भने यो चाहिँ यो यसको चाहिँ बाउ पनि भिलेन थियो, आमा पनि भिलेन थियो, त्यो भएर यो भिलेन हुँदैन नि त। मान्छे परिस्थितिमा कस्तो हुन्छ भने एक घन्टा राम्रो लाग्छ मलाई, मेरो बुढी कहिले यस्तो राम्रो लाग्छ, कस्तो चाहिँ मैले श्रीमती पाएछु यार भन्ने लाग्छ, होइन? अनि त्यही रिस उठ्यो भने फेरि अरे कस्तो चाहिँ श्रीमती पाएछु यार भनेपछि म एकै घन्टा घन्टामा पनि हिरो र भिलेन भइरहेको हुन्छ कि त्यो परिस्थितिले हो नि त। सिनेमाका हिरो र भिलेनहरू पनि तपाईँहरूले अब बनाउँदाखेरि चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइट हुनु हुँदैन, ग्रेमा हुनुपर्छ पात्रहरू जहिले पनि के। हिरो पनि कहिले भिलेन भइरहेको हुन्छ, भिलेन पनि कहिले हिरो भइरहेको हुन्छ। हिरो र भिलेनको यति के सिम्पल के फरक हो भने परिस्थितिले उनीहरूलाई हिरो भिलेन बनाउने हो। तर के गरिदिन्छ भने भिलेनले जहिले पनि आफ्नो लागि मात्रै सोध्छ। हिरो र भिलेनको जहिले पनि सिनेमामा हेर्नु न फरक के भने भिलेनले त्यो एउटा भिलेनको पनि आफ्नै गोल हुन्छ, उसले के सोध्छ भने उसको गोलमा अरूको खुसी सोच्दैन कि उसले। हिरोले मेरो खुसी त हो तर अरूको खुसी पनि सोचिदिन्छ क्या। त्यही भएर त मासको हिरो भनेको जहिले पनि त्यही हो नि त, अडियन्सको मासको हुने भनेको भने उसले मासको बारेमा सोचिदिन्छ क्या, त्यति हो नि त, होइन? त्यो भएर तपाईँहरू चाहिँ बायस हुनु हुँदैन, अनेस्ट हुनुपर्छ, असल हुनुपर्छ भनेको के भने तपाईँहरू असल भएन भने असल लेख्नै सक्दैन कि, असल तरिकाले कथा भन्नै सक्दैन कि। अभिनय गर्दाखेरि पनि त्यही हो नि त, अभिनय गर्दाखेरि पनि तपाईँको परिस्थितिले हो नि त। पेट दुख्यो भने आइया भन्छ नि त, तर सन्चो भयो भने त फेरि रिल्याक्स हुन्छ भने जस्तो परिस्थिति हेर्ने काम गर्नुभयो भनेदेखि तपाईँहरू साँच्चीकै एउटा राम्रो स्टोरी टेलर। तपाईँहरू फेरि मैले डाइरेक्टर हुनु अथवा यो हुनु भनेको होइन, स्टोरी टेलर भने एउटा एक्टर पनि स्टोरी टेल गरिरहेको हुन्छ, त्यो डाइरेक्टरले भनेको कथा मार्फत उसले एउटा पात्रद्वारा त अभिनय नै कथा नै भनिरहेको हुन्छ नि त, होइन? सिनेमाटोग्राफरले त्यही गरिरहेको हुन्छ, सिनेमाटोग्राफरले डाइरेक्टरले चाहिँ अगाडिबाट कथा भनिरहेको हुन्छ, उसले पछाडिबाट कथा भनिरहेको हुन्छ कि एउटा सेकेन्ड लेयरबाट स्टोरी भन्ने काम त जहिले पनि सिनेमाटोग्राफरको हो। मेकअप आर्टिस्टले आफ्नो तरिकाले कथा भनिरहेको हुन्छ, त्यो चरित्रको त्यो कुन बेला कुन परिस्थितिमा के मुड भनेर उसले आफ्नो तरिकाले डाइरेक्टरलाई हेल्प गरिरहेको हुन्छ, होइन? तपाईँको अरू अरू आर्ट डिरेक्टरले त्यही गरिरहेको हुन्छ, होइन? प्रोडक्सन डिजाइनरले त्यही गरिरहेको हुन्छ। कलाकार त डाइरेक्टरको त ऐनै भन्छु म। आर्टिस्टहरू त डाइरेक्टरले त्यो अडियन्सलाई त्यो आफ्नो जुन प्रोजेक्सन गर्छ त्यो ऐना हो जस्तो लाग्छ है मलाई। त्यो ऐना जति धमिलो भयो अडियन्सलाई प्रोजेक्सन हुने, अडियन्सले बुझ्ने सम्भावना त्यति नै कम हुन्छ। डाइरेक्टर र आर्टिस्टको सम्बन्ध भनेको त यति मिठो हुनुपर्छ, होइन? तपाईँहरूले अब यो मैले सबै होलमै मैले तपाईँहरूलाई भनिरहेको, तपाईँहरूलाई के के कसलाई काम लाग्न सक्छ त्यति मात्रै लिनु होला, होइन? त्यो ऐना भनेको के भने ऐना भनेको क्ल्यारिटी हो नि त। त्यो डाइरेक्टरले आफूले भन्न खोजेको चिज चाहिँ एक्टरहरूलाई एक्ट्रेसहरूलाई चाहिँ क्लियरली भन्न सकेन भने उसले गर्नै सक्दैन कि। उसले आफ्नो तरिकाले बुझ्या हुन्छ, आर्टिस्टले आफ्नो तरिकाले बुझ्या हुन्छ, अनि तालमेलै मिल्दैन नि त। त्यो हिसाबले तपाईँहरूले त्यो आर्टिस्टहरूसँग सम्बन्ध राख्दाखेरि पनि त्यसरी त्यो फिल्म मेकर चाहिँ एकदमै अनेस्ट हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन? अब अरू के कुरा गरौँ त? अरू तपाईँहरूलाई केही लायक के हुन्छ नि यस्तो खुल्दुली। अनि अब म यो यहाँसँग कसरी जोडिएँ भन्ने कुरा पनि अलिकति गरौँ न, होइन? म चाहिँ अब हेर्नु एकाडेमिक रूपले चाहिँ म तपाईँहरूसँग यसरी साक्षात्कार गर्ने अथवा कुरा गर्न सक्ने हैसियतको मान्छे होइन। मैले अघि पनि भने म मेरो पढाइ बिग्रिएर सिनेमामा आएको मान्छे हो। तपाईँहरू चाहिँ एकदमै पढाइ सँगसँगै सिनेमामा पनि राम्रो भएर आउनुहोस्। मलाई चाहिँ अनि मैले प्रकाशजीले चाहिँ मलाई, यहाँको प्रिन्सिपल हुनुहुन्छ प्रकाश पुरीजी, तपाईँहरूले चिन्नुहुन्छ होइन। उहाँले चाहिँ यसो यसो छ दाइ, यसो तपाईँ केही गर्न सक्नुहुन्छ हाम्रो स्टुडेन्टहरूको लागि भन्नुभएको थियो। अनि मैले यही भनेको थिएँ, हेर्नु म म त्यस्तो गफ गर्न जान्ने मान्छे पनि होइन, अनि म पढाउन त मलाई थाहै छैन, यो तपाईँहरूको सिलेबस कस्तो छ मलाई थाहा पनि छैन, म पढेकै छैन होइन यो उसको। अनि मैले त के गर्न सक्छु र भने होइन, होइन तपाईँले सक्नुहुन्छ दाइ भन्नुभयो होइन। अनि तर मलाई फिल्म कलेजबाट निक्लिएको स्टुडेन्टहरूसँग चाहिँ जहिले पनि के भने नेपालमा जति पनि कलेजहरू हुनुहुन्छ 20-22 वर्ष भयो कि कलेजले स्टुडेन्टहरू निकाल्दै गएको के पास आउट हुनुभएको, तर फिल्म कलेजबाट आउने मान्छेहरू एकदमै कम हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा। आउनु भएको छ, आएर पनि सक्सेस रेट एकदमै कम छ, सब आउने नै कम हुनुहुन्छ। अनि यो किन भइरहेछ भन्ने लाग्थ्यो कि मलाई जहिले पनि। तपाईँहरूलाई म यो रियालिटी भन्न गइरहेको छु है, फेरि तपाईँहरू के भने हावामा उडिरहेको हुन्छ नि त। अहिले त म फिल्म कलेज पढ्छु, एक वर्षमा म यस्तो खतरा सिनेमा बनाउँछु भन्ने त्यो हावाको उडाइ कसैलाई छ भनेदेखि तपाईँहरू जमिनै टेक्नु भन्नको लागि भनेको क्या मैले। अनि त्यो तपाईँलाई छ कि हाँस्नु भयो यार, छैन नि। अनि मलाई सधैँ के भने पढेको मान्छेहरू आउनुपर्छ भन्ने लाग्थ्यो कि, लाग्छ अहिले पनि इन्डस्ट्रीमा चाहिँ पढेको मान्छे आएर चाहिँ हामीलाई लात हानेर निकाल्नु पर्यो कि अब तपाईँहरूको काम सक्यो, अब हामीले हाँक्ने हो इन्डस्ट्री भनेर। त्यो चाहिँ फेरि लातै हानेर भन्दा पनि सिनेमाले लात हान्नु पऱ्यो कि अब यस्तो सिनेमा हो भन्ने तरिकाले भन्ने होइन। अनि त्यसपछि म न किन मैले अस्ति प्रकाशजीलाई पनि त्यही भने यस्तो, अनि त्यही त्यो चिज चाहिँ एकदमै छ दाइ, त्यही चाहिँ त्यो चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यो रेगुलर आइदिनु भयो भने चाहिँ त्यस्तो कुराहरू हट्न सक्छ होइन। हाम्रो ग्राउन्ड रियालिटी एउटा छ होइन, तर हाम्रो चाहिँ सपना अर्को ठाउँमा हुन्छ नि त होइन, हाम्रो इमेजिनेसन अर्को ठाउँमा छ। अनि त्यो इमेजिनेसन चाहिँ फेरि भत्किनु हुँदैन। फेरि फिल्म मेकर भनेको जहिले पनि इमेजिनेसनमै काम गर्ने मान्छे हो नि त, त्यो चाहिँ तपाईँहरूले भत्काउनुहुन्न, तर टेकेरै के हावामा त कति बेर रहन सकिन्छ, रहन सकिँदैन नि त। तपाईँहरूलाई चाहिँ गाइड गर्नु चाहिँ हाम्रो कर्तव्य पनि हो क्या, किनभनेदेखि त्यो मेन पावरको लागि हाम्रो पनि अलिकति भूमिका भयो, अलिकति लगानी भयो भनेदेखि चाहिँ हाम्रो फिल्डमा आउने मान्छेलाई हामीले बलियो बनाउने हो नि त, न कि त्यहाँ आएर त तपाईँहरूलाई बलियो बनाउन सकिँदैन। त्यहाँ त छिनछिनको मिटर चालु भइरहेको हुन्छ फिल्ममा त होइन। यति खर्चिलो पेसा हो कि यो सिनेमा यति खर्चिलो सोख हो कि एकदमै कोही मान्छे एकै दिनमा करोडपतिबाट रोडपति भएको धेरै देखिया छ नि त होइन। प्रड्युसरहरू विशेष गरी बिचरा यति धेरै सपना देखेर आउनुहुन्छ, अनि अब चाहिँ इन्डस्ट्री खाने चाहिँ हामीले हो, अब त्यो कुन घर छ किन्छु भनेर लाल पूर्जा समेत निकाल भन्नुहुन्छ। बिचरा शुक्रबारबाट त्यो एउटा भएको घरको पनि लाल पूर्जा राख्नुपर्ने अवस्था धेरै मान्छेको देखाएको छु कि। त्यो भएर तपाईँहरू एकदमै सिन्सियर भएर आउनुपर्छ। त्यो सपना देख्ने निर्माताहरूलाई बचाउनको लागि पनि तपाईँहरूको एक्टिङबाट होस्, मेकअपबाट होस्, सिनेमाटोग्राफीबाट होस्, अथवा डाइरेक्सनबाट, राइटरबाट, सबैबाट के भने हामी हेर्नु त अनेस्ट, मैले भने नि अघि, असल भइदियो, इमान्दार भइदियो भने चाहिँ के हुन्छ भने तपाईँले अरूको हितको लागि सोच्ने बित्तिकै तपाईँले आफ्नो अहित हुँदै हुँदैन। तपाईँको मैले त्यो प्रड्युसरलाई मार्नु हुँदैन भन्ने तपाईँलाई आजको दिनदेखि नै सोच आयो भनेदेखि तपाईँ डर हुन्छ क्या, डरबाट गाइडेड हुन्छ नि त। ओहो यत्तिको सिनेमा चलेन भने त यो मान्छे त रोडमा आउँछ यार, यसको त बिचल्ली हुन्छ यार होइन, मेरो त करियर जाला, यसको त सर्वस्व जान्छ भन्ने आजको दिनबाटै तपाईँहरूले सोच्नुभयो भनेदेखि अनि नेपाली फिल्म इन्डस्ट्रीमा छ नि मुर्गा फसाउने भन्ने छ नि त, त्यो काम यो जेनेरेसनबाट चाहिँ अब नहोस् होइन। त्यो चाहिँ तपाईँहरू चाहिँ एकदम अनेस्ट भयो भने चाहिँ त्यो पनि रोकिन्छ होइन। अघि मैले फेरि म कता कता पुगिसकेँ, फेरि मैले त्यो कलेजहरूबाट किन आएन भन्ने कुरामा चाहिँ होइन, त्यो कलेज पढ्दाखेरिको चाहिँ त्यही हो कि रियालिटी। अघि मैले अघि नै पनि भनेको थिएँ नि, उहाँहरू के भने टिचरहरूले थाहा छैन, अब हामीले गरे होइन भन्नुहुन्छ। म टिचरहरूलाई त भन्छु तिमीहरू यसरी पढाउनु भएन, यसरी भएन भने के टेरेन्टिनोको फिल्म हेराएर सिनेमा भनेको चाहिँ यति मात्रै हो होइन, सिनेमा भनेको चाहिँ योभन्दा बाहिर हुनु हुँदैन, योभन्दा कमको सिनेमा त छ्या भन्ने गरी पढाउनु भएन। हाम्रो रियालिटी यो हो, हाम्रो कथा भन्ने तरिका यो हो, हामीले हाम्रो अडियन्ससँग चाहिँ कनेक्ट हुने चिजहरू चाहिँ यो यो हो भनेर हामीले तिनीहरूको चाहिँ तरिकाहरू लिने हो, स्ट्रक्चरहरू लिने हो, आइडियाहरू लिने हो होइन। तर कथा त हाम्रो तरिकाले भन्ने तपाईँहरूले आजैदेखि बानी गऱ्यो भने चाहिँ अनि तपाईँहरू साँच्चीकै यहाँ टिक्न एकदमै सजिलो हुन्छ। त्यो चाहिँ आजकै दिनबाट, किनभने सेट नहुनु के, बाहिरको सिनेमाहरू हामी धेरै हेर्छौँ नि त, मलाई त हामी पनि हेर्छौँ, संसारको सिनेमा यति धेरै हेर्छौँ, अनि दिक्क पनि लाग्छ कहिलेकाहीँ, हाम्रो चाहिँ राम्रो सिनेमा हेर्ने मात्रै भाग्य रहेछ, बनाउने रहन्छ भन्ने जस्तो लाग्छ नि त। अनि त्यो यसो हेऱ्यो भनेदेखि अनि हामी सिनेमा भनेको के छुट्टै एउटा चिज हो र अरू चिज चाहिँ जहाँको त्यहीँ सिनेमा चाहिँ उहाँ अस्करमा पुग्ने हुँदैन नि त। हाम्रो न लिट्रेचर पुगेको छ, न म्युजिक पुगेको छ, अरू केही चिज पनि पुगेको छैन कि होइन। सिनेमा भनेको त त्यो सबै चिजहरूको मिश्रण भएर देखिने हो नि त। म्युजिक पनि हुन्छ, लिट्रेचर पनि हुन्छ होइन, त्यो ड्रामा पनि हुन्छ, सबै थोकको फ्युजन हो नि त सिनेमा भनेको त। अनि सबै चिज राम्रो नभइकन सिनेमा एउटा छुट्टै राम्रो, यसले चाहिँ अस्कर जितेर ल्याउँछ, अरू चाहिँ केही पनि होइन भन्ने हुँदैन। तपाईँहरूलाई पनि यो आउन सक्छ, अब तिमीहरूबाट त पुग्छ भन्ने लागेको थियो, अस्करमा पुगेन भन्ने यस्ता खालका आउँछ। त्यो खै हाम्रो फिल्म इन्डस्ट्री चाहिँ किन गएन अस्करमा भन्ने जस्ता ऋषि धमलाहरू पनि निक्लिनुहुन्छ होला होइन। किन ल भनिदिनुहोस् अब कतिको समयमा पुग्छ हाम्रो अस्करमा, त्यस्तो हुँदैन। यो रियालिटीबाट पनि, रियालिटीमा पनि बस्नु होइन। जुन दिन अरू चिजहरू पनि माथि बढ्दै जान्छ अनि सिनेमा पनि पुग्छ के। फेरि त्यो भनेर अरू नपुगेर हामी पनि पुग्नु हुँदैन भन्ने होइन, कोसिस गर्नुहोस्, कोसिस गर्नु, तर रियालिटीमै बसेर के। किनभने रियालिटीमा नबसेको कोसिसले चाहिँ दुःख दिन्छ क्या तपाईँलाई। त्यत्रो कोसिस गरेँ अस्करमा पुर्याउँछु भनेको गएन, छानिँदै छानिएन भन्ने हुन्छ नि त। दुःख हुनुभन्दा दुःख हुने भनेको चाहिँ के भने तपाईँको कारण हुन्छ नि त। तपाईँले रियालिटी बुझ्ने बित्तिकै कारण थाहा भइहाल्छ। त्यो भएर आजको दिनदेखि तपाईँहरूले चाहिँ हामी नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, हाम्रो अडियन्स को हो, हामी कसको लागि टार्गेट अडियन्स को हो, यो सबै हेरेर तपाईँहरूले चाहिँ आजकै दिनबाट काम गऱ्यो भनेदेखि चाहिँ तपाईँहरू पक्कै पनि एउटा सफल पुस्ता भएर निक्लिनुहुन्छ होला भन्ने लाग्छ। र त्यो सफलताको म तपाईँहरूलाई आजबाट शुभकामना पनि दिन्छु। म कलेज पढेर आएको यत्रो मान्छे होइन, यिनीहरू पढेको छैन, इन्डस्ट्री हाँके भनिरहेको छ, यिनीहरूकोमा आएर म यहाँ यत्रो काम गर्ने गर्छु, क्ल्याप हान्छु अथवा यो गर्छु भन्यो भने चाहिँ तपाईँले जहिले पनि आफूलाई सानो र सिक्ने चाहना राखिराख्यो भने चाहिँ तपाईँलाई इन्डस्ट्रीले जहिले स्वागत गर्छ एकदमै। त्यसको लागि चाहिँ ढुक्क हुनुहोस्।
म थोरै थोरै थपेला सर।
हजुर,
के अरे, कस्तो हुन्छ भनेपछि अहिले नेपालमा भइरहेको पढाइहरूमा चाहिँ, जस्तो अब हाम्रो इन्स्टिच्युट अहिले हामी यहाँ छौँ नि कान्तिपुर फिल्म एकाडेमी, यहाँको कोर्स चाहिँ यो चाहिँ मेकिङसँग रिलेटेड कोर्स भयो होइन। त्योभन्दा अरू धेरै जसोमा चाहिँ स्टडिज हुन्छ कि फिल्म स्टडिज र फिल्म मेकिङ नै फरक हो नि त। सो स्टडिजमा भएकोमा चाहिँ त्यो फिल्महरूलाई पढिनेवाला चिज भयो, मेकिङवाला चिजमा त्यति धेरै राम्रोसँग फोकस भइसकेको हुँदैन। उहाँले भन्नुभएको कुरा एकदम सही हो। कलेजबाट पास आउट हुने बेलासम्ममा चाहिँ त्यो स्टडिजवाला चिज हुन्छ नि, अध्ययनवाला चिजमा मात्रै ब्रेन यति धेरै लागिसकेको हुन्छ कि संसारको मास्टर फिल्म मेकरहरू, खतरा खतरा फिल्म बनाउने मान्छेहरू होइन, डिरेक्टरहरू, फिल्म मेकरहरू, उहाँहरूको सिनेमा हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो थ्योरिटिकल चिज यति धेरै भइसकेको हुन्छ, तर प्र्याक्टिकल चिज चाहिँ त्यही अघि उहाँले सरले भन्नु जानुभएको थियो, त्यो प्र्याक्टिकल चिजमा चाहिँ अगाडि बढिसकेको हुँदैन। अनि त्यसले गर्दा चाहिँ त्योवाला फरक भइरहेको हुन्छ। सर धेरै धेरै धन्यवाद, त्यो दुईजना डाइरेक्सन डिपार्टमेन्टमा चाहिँ दुईजना चाहिँ कलेजबाट आउने राखिदिनु भएको छ भन्नुभयो।
त्यो भने हाम्रो पनि चान्स रहेछ है एउटा, जे भने यहाँ त
एकदमै एकदमै एकदमै
हो यो।
अलिकति राम्रो गर्न सक्यो भने रहेछ नि त भन्ने जस्तो चाहिँ एउटा फिल भयो नि त,
हो हो। होइन, हामीहरूले उहाँहरूबाट धेरै आशा पनि राख्दैनौँ, सिक्ने नै हिसाबले राख्छौँ कि। हामी अगाडिको तिनजनाको चाहिँ एकदमै अब रेगुलर काम गरिरहेको प्रोफेसनल मान्छेहरू राख्छौँ। फेरि किनभनेदेखि तपाईँहरूबाट चाहिँ धेरै आश गऱ्यो भनेदेखि तपाईँहरूलाई पनि प्रेसर हुन्छ अनि हाम्रो पनि काम बिग्रिने सम्भावना हुन्छ नि त, होइन?
मिट गर्न सक्दिनँ कि भन्ने एउटा अर्कै हुन्छ नि त।
त्यो हिसाबले तपाईँहरूले पनि एकदम आनन्दले काम सिक्न पायो होइन, अनि हामीलाई पनि डर पनि भएन भन्ने हिसाबले हो।
त्यसमा केही बेटर दिन सक्यो भने त्यसपछि आफ्नो फिल्डमा जान पायो भने त।
हो, त्यसपछि तपाईँले देखाउने हो, त्यसपछि तपाईँले देखाउने हो त्यहाँ गएपछि त के सोच्न, तपाईँले लेख्ने बेलामा सोच्ने बेलामा चाहिँ तपाईँले एक्लो भएर सिनेमा बनाउनुहुन्छ, तर सिनेमा फिल्म मेकिङ भनेर त एक्लो मान्छेले गर्ने प्रोसेसै होइन नि त, त्यहाँ धेरै मान्छेहरू जोडिनुपर्छ। अनि त्यो धेरै मान्छेहरूको जोडाइले चाहिँ किन तपाईँसँग मिट गर्दैन भने के त्यो चिज तपाईँको सोचसँग अर्को मान्छेको मिट गर्दै गर्दैन भने के, त्यही त हो नि फिल्म मेकिङ भने टिमवर्क हो। त्यो तालमेल मिलेन भनेदेखि तपाईँले सोचेको कुरा आउँदै आउँदैन, एउटा त्यो भयो। अर्को भने चाहिँ के भने त्यो अघि नै भने नि त्यो फिल्डको अनुभव के होइन, तपाईँले कोठाभित्र बसेर लेखेको अथवा तपाईँले भोगेको र तपाईँ फिल्डमा गएर फाइट, यहाँ बन्दुक चलाउन सिकाएर वारमा गएको त फरक हो नि त। फिल्म भनेको एक हिसाबको वारै हो क्या होइन, वार हो। अब त्यहाँ को को मर्छ भने एउटा त प्रड्युसरै मर्छ सबभन्दा पहिला त वार हो के, तपाईँले कति धेरै मान्छेलाई बचाउनु पर्छ हेर्नु न, एक्टरलाई बचाउनु पर्छ होइन, डिरेक्टरलाई बचाउनु पर्छ, एक्टर हो भनेदेखि डाइरेक्टरलाई पनि बचाउनु पर्यो होइन, सिनेमाटोग्राफरलाई बचाउनु पर्यो, अनि एडिटरले आएर सबैलाई बचाउँछ, फेरि सबैको मिस्टेकहरू त्यहाँ बचाएर लुकाइदिन्छ होइन। वार हो के। अनि त्यो वारमा त तपाईँले त अनि कहाँ त्यो भनेर हुन्छ, कोठाभित्र सिकेको सिपले वारमा काम गर्दा वारको लागि त पहिला एक दुईवटा वार त लड्नु पर्यो नि। मैले जात्रा भन्ने सिनेमा 17 दिनमा उही डायलग लेखिदिएको थिएँ। 17 दिनमा सुरु गरेको आइडिया आएको, 17 दिनमा आइडिया मसँग पहिल्यै थियो, 17 दिनमा लेखेँ कि। अनि हुन्छ नि मान्छेहरू फिल्म लेख्नलाई फेरि मलाई कुनै सिनेमा लेख्नलाई 1.5 वर्ष पनि लागेको छ क्या। त्यो जात्रा किन 17 दिनमा लेखियो भनेर मैले सोचेँ कि त्यो जात्रा लेख्न मात्रै बाँकी रहेछ कि, मेरो यहाँ लेखिसकेको रहेछ कि। 20औं वर्षदेखि मैले भोगेका अभावहरू, मैले देखेका सपनाहरू, मैले गरेका सङ्घर्षहरू त्यो सबै अगाडि नै लेखिसकेको रहेछ। त्यहाँ लेख्न मात्रै 17 दिन लागेको के। अघि उहाँले भन्नुभयो नि, काम गर्न आएपछि जो मान्छे पनि खट्छु नै भन्छ नि, म यस्तो लागिरहेको छु तर मेरो भइरहेको छैन भन्छ नि कतिको के। हो, त्यहाँ चाहिँ के भने तपाईँ इमान्दार भएर लागेको छ कि छैन के, काममा जो पनि खट्छ के। एउटा कर्मचारी चाहिँ बेस्ट इम्प्लोइ हुन्छ, अर्को चाहिँ डिमोसन भइरहेको हुन्छ भने जस्तो हो। किनभने त्यो किन हुन्छ भने त्यो एकदम अनेस्ट भएर काम गर्छ के, एउटा अनेस्टी हो। अनि अर्को भनेको चाहिँ तपाईँको फिल्म भनेको चाहिँ अब कि त्यही जात्रा जस्तो तपाईँको जीवनको अनुभवहरू चाहिँ को लागि चाहिँ तपाईँको लागि टाइम लाग्दैन, तर तपाईँले नयाँ कुराहरू क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको वर्किङ our चाहिँ ले चाहिँ एकदमै मायने राख्छ। तपाईँ त्यो चिजको लागि कति घन्टा चाहिँ खट्नुभयो, कति घन्टा लाग्नु भयो कि। तपाईँ सिनेमामा हुनुहुन्छ भने अब आजैबाट तपाईँ हेर्नु होइन, एउटा सौरभ गाङ्गुलीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि एउटा राम्रो क्रिकेटर हुनलाई त्यो बल र ब्याट चाहिँ 10,000 घन्टा ठोकिनुपर्छ अरे, 10,000 घन्टा ठोकिनुपर्छ अरे के बल र ब्याटसँगको सम्बन्ध के। ऊ चाहिँ 20 वर्षदेखि चाहिँ क्रिकेटमा छु, मलाई मेरो चाहिँ केही पनि भएन हुँदैन। क्रिकेटको फिल्डमा भएर ऊ बल र ब्याटको सम्बन्ध उसको 10,000 घन्टाको छ कि छैन? तपाईँ सिनेमा इन्डस्ट्रीमा आजैदेखि हो भनेदेखि तपाईँले सोच्नु, मैले गफ एकदम साथीहरूसँग भेट्ने, ए गफ गर्ने, गर्लफ्रेन्डको कुरा गर्ने, के गर्ने, विदेश यार भिजा लाग्दै भए म हिँडिहाल्थेँ, भिजा नलागुन्जेल हो क्या यहाँ यो रोकिनु भए पर्यो भन्ने त्यस्ता खालको कुरा गरेर तपाईँ 10 वर्षदेखि हुनुहुन्छ भने त्यहाँ तपाईँको वर्किङ our केही पनि कामै छैन क्या। तपाईँ लागेको लागै हुनुहुन्छ भनेदेखि त्यो सौरभ गाङ्गुलीले भने जस्तो विराट कोहली बन्नलाई गाह्रो छैन क्या। विराट कोहली धोनीहरू यसै बने होइन नि त, उनीहरू सपनामा पनि क्रिकेट खेलेको देख्छ क्या, विपनामा त खेल्छ खेल्छ। तपाईँ एउटा फिल्म मेकर भएको हिसाबले तपाईँ एउटा कुनै सिनेमा लेख्दै हुनुहुन्छ भने तपाईँले सिनेमा सपनामा पनि सिनेमा बनाएको देख्नुपर्छ, सपनाले पनि उठाउनुपर्छ कि ओहो खतरा आइडिया आइहाल्यो, यो त मैले राति नै उठेर टिप्नुपर्छ, भोलि बिहान बिर्सिन्छु कि के थाहा भनेर राति उठेर जबसम्म तपाईँ टिप्ने हुँदैन त्यो आइडियाहरूलाई, अनुभवहरूलाई तपाईँले काम गर्दैन। सपनामा पनि तपाईँ फिल्म मेकर हुनुपर्छ, विपनामा मात्र भएर पुग्दैन होइन। त्यो हिसाबले मैले तपाईँहरूलाई यो पनि आइडिया एउटा टिप्स उहाँलाई नै जोडेर त्यसरी गरेँ। ठिक छ, अब आज 1.5 घन्टा जस्तो भयो कुराकानी भएको, बोल्या बोलै भइएछ। अब हुन्छ हाम्रो यो कुराकानी र तपाईँहरूलाई लागेको जिज्ञासा, समस्याहरू, किनभने सिनेमा भनेको जहिले पनि समस्याबाट समाधानको बाटो हो नि त। समाधान भनेको फेरि ट्याक्कै समाधान होइन फेरि होइन, कहिलेकाहीँ तपाईँको एन्टी उसमा पनि पुग्छ, त्यो तिनवटा दुईवटाबाट तेस्रो पनि पोइन्ट आउन सक्छ कहिलेकाहीँ। त्यो भएर हाम्रो यो कुराकानी चलि नै रहन्छ। तपाईँहरू अब अहिले त जोडिन गाह्रै छैन कि, हामी त पहिला त यति गाह्रो थियो कहाँ भेट्न पाउनु फिल्म मेकरहरू। अहिले त तपाईँहरू एउटा वाट्सएपमा मेसेज गर्दाखेरि मैले हेर्न सक्छु, मेसेन्जरमा टाइप गर्दा मैले हेर्न सक्छु तपाईँहरूको समस्या क्या। हाम्रो कहाँ थियो त्यस्तो, थिँदै थिएन कि। अहिले गुगल गर्दाखेरि तपाईँलाई सबै सिकाउने कुरा तपाईँको लागि कलेज त अहिले गुगल हो, च्याट जिपिटी हो होइन। यति धेरै चाहिँ यो कसरी बन्छ सर्ट फिल्मको आइडिया कसरी लेख्ने च्याट जिपिटी भन्यो भने के आइडियामा गर्न सक्छ तिमीलाई म यसको अझै विस्तृतमा बताउँ भन्छ। तिमीलाई एउटा सिन लेखिदिउँ, ड्रामेटिक सिन लेखिदिउँ भन्छ। हेर्नु त, यति सजिलो युगमा हुनुहुन्छ होइन। त्यो हिसाबले तपाईँहरू पढाउने चिज एकदमै धेरै छ प्लेटफर्महरू, तर क्रिएटिभ त तपाईँहरू आफै हुनुपर्छ। त्यसको लागि चाहिँ वर्किङ our बढाउनुहोस्, सपनामा फिल्म बनाएको देख्नुहोस्। यही हो। शुभकामना तपाईँहरूलाई। Thank you.
Kantipur Film Academy.